नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। पहिलो चरणको भर्ना अभियान निष्प्रभावी, स्थानीय तहको अधिकारमा केन्द्रले हस्तक्षेप गरेको विज्ञहरूको आरोप।
लाभ करको विरोधमा लगानीकर्ताद्वारा शेयर कारोबार ठप्प, निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
राजधानीकै सडकको अवस्थामा सुधार ल्याउन सरकारी निकाय उदासीन, सर्वसाधारण भन्छन् अब त आशै मरिसक्यो।
एक नेपाली एक फलफूल बिरुवा रोप्ने अभियान सुरु, लिची र एभोकाडो रोपेर सुरु गरे प्रधानमन्त्रीले अभियान।
ऐतिहासिक धरहरा पुनर्निर्माणमा सरकारकै उदासीनता, पुनर्निर्माणको जिम्मा फेरि प्राधिकरणलाई।
ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा मृत्यु हुनेको संख्या 69 पुग्यो, 17 लाख भन्दा बढी मानिस प्रभावित।
र दावेदार एपीएफलाई 70 रनले हराउँदै नेपाली सेना प्रधानमन्त्री कपको समूह विजेता, अर्को खेलमा नेपाल प्रहरी विजयी। मूल खबर बुलेटिन एभिन्युज एट 7 मा आज मदन दिनभरिका खबरमध्ये भर्ना अभियान पुनः सुरु गरिँदै सम्बन्धी प्रसंग आज पहिलो खबरको रूपमा रहेको छ।
अवश्य पनि प्रभा। पहिलो चरणको भर्ना अभियानमा उल्लेख्य सफलता हासिल गर्न नसकेको सरकारले घर घर पुगेर सर्वेक्षण फारम भरी दोस्रो चरणको भर्ना अभियान सुरु गर्ने तयारी गरेको छ। सरकार दोस्रो चरणको अभियानमा जुटिरहँदा स्थानीय तहको अधिकारमा केन्द्रले अनावश्यक हस्तक्षेप गरेको भन्दै विज्ञहरूले आलोचना गरेका छन्।
एक बच्चाको भर्ना मेरो सामाजिक दायित्व, पहुँचको सुनिश्चितता र सिकाइमा स्थायित्व भन्ने नाराका साथ सुरु गरिएको पहिलो चरणको भर्ना अभियानको प्रगति विवरण यस्तो छ। पहिलो चरणको भर्ना अभियानमा विद्यालय जाने उमेरका सबै बालबालिका विद्यालयको पहुँचमा नआएपछि सरकारले पुनः दोस्रो चरणको भर्ना अभियान सञ्चालन गर्ने तयारी गरेको हो। सरकारी तथ्याङ्क अनुसार अझै पनि 59,733 बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहेका छन्।
सबैका लागि गुणस्तरीय शिक्षा सुनिश्चित गर्नका लागि सबै बालबालिकालाई विद्यालयमा ल्याउँ, टिकाउँ र सिकाउँ आदर्श वाक्यसाथ अभियानलाई बिस्तारै रूपमा निरन्तरता दिइएको छ।
अभियान अन्तर्गत स्थानीय र प्रदेश सरकारको समन्वयमा आर्थिक विपन्नता, अपाङ्गता र भौगोलिक विकटता भएका क्षेत्रको पहिचान गरी सबै बालबालिकालाई विद्यालयको पहुँचमा ल्याउने दावी सरकारले गरिरहँदा सुगम मानिएको प्रदेश 3 मा मात्रै 5,770 विद्यार्थी विद्यालय बाहिर रहेका छन्।
हामी काठमाडौँका केही विद्यालयमा घुम्यौं र ती विद्यालय अपाङ्ग मैत्री छन् या छैनन् भनेर हामीले सर्वेक्षण पनि गर्यौं र यो काठमाडौँमा रहेको श्री टंगाल माध्यमिक विद्यालय एउटा नमुना मात्रै हो। काठमाडौँमा रहेका अधिकांश विद्यालय अझै पनि अपाङ्ग मैत्री छैनन्। अब सरकारको यो योजना कसरी ती सबै विद्यार्थी जो शारीरिक, मानसिक र बौद्धिक अपाङ्गता भएकादेखि निम्न आर्थिक अवस्था भएका विद्यार्थीलाई कसरी समेट्ला?
सरकारले हालै सार्वजनिक गरेको बजेटमा विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियान उल्लेख छ। विज्ञहरूले केन्द्रले स्थानीय सरकारको अधिकारमाथि हस्तक्षेप गरेको र तथ्याङ्क बिना नै सरकार अभियानमा लागेको आरोप लगाएका छन्।
केन्द्रीय सरकारले चासो लियो, त्यो बेकारको काम हो भनेर भन्ने बुझ्छु। स्थानीय सरकारको लागि परिचालन गर्न सक्ने सम्भावना थियो, किनभने गाउँपालिका महासङ्घ पनि छ हामीसँग, नगरपालिका महासङ्घ पनि छ, त्यो मार्फत जान सक्ने सम्भावना थियो। त्यसो गर्दाखेरि एउटा कुराकानी हुन्थ्यो।
दिवा खाजा र दिवा खानाको व्यवस्था नगरेसम्म, एउटा राम्रो प्याकेज नल्याएसम्म त्यो विद्यालयको पुनः यो दोहोऱ्याएर भर्ना अभियान गर्नुको त्यसको कुनै अर्थ रहन्न।
सरकारको दोस्रो चरणको अभियानमा सम्पूर्ण उमेर पुगेका विद्यार्थीलाई विद्यालयको पहुँचमा ल्याउने दावी गरेको छ। सरकारले लिएको लक्ष्य पूरा होला वा घोषणामै सीमित होला, त्यो भने चासो र प्रतीक्षाको विषय बनेको छ। एबी न्युज खबरका लागि क्यामेरामा एसबी भट्टका साथ दीपक अर्याल, काठमाडौँ।
शेयर बजारमा सरकारले पुँजीगत लाभकर लगाएपछि लगानीकर्ताका संगठनहरू आन्दोलित भएका छन्।
मंगलबार लगानीकर्ताहरूले ब्रोकर कार्यालयमा धरना दिएर कुनै पनि लगानीकर्तालाई कारोबार गर्न दिएनन्। सोमबार संगठनहरूको आग्रह विपरीत लगानीकर्ताले कारोबार गरेपछि उनीहरूले ब्रोकर कार्यालयमै गएर कारोबार रोकेका हुन्।
लगानीकर्ताका तीनवटा संगठनहरूले संयुक्त विज्ञप्ति जारी गरेर जबरजस्ती ढंगले कारोबार गरिएमा त्यसबाट उत्पन्न हुन सक्ने घटनाको जिम्मेवारी ब्रोकरहरूले नै लिनुपर्ने चेतावनी दिएका छन्। संगठनहरूको चेतावनीपछि शेयर ब्रोकर कम्पनीहरूले कारोबार गराउन सकेनन्। नेपाल इन्भेस्टमेन्ट फोरमले कुनै पनि नागरिकले आमदानी गर्दा कर तिर्न तयार रहे पनि नोक्सानमा कर तिर्न नसक्ने बताएको छ।
मैले गरेको घाटामा म पुँजी बजारमा लगानी गरेकै कारणले, पुँजी बजारको लगानीकर्ता भएकै कारणले मैले नोक्सानीमा कर तिर्नुपर्छ भन्ने कुन ऐन कानुन र कुन नियममा छ?
संगठनहरूले लगानीकर्ताहरूलाई आफूले कारोबार गर्ने ब्रोकर कार्यालयमा गएर धरना दिन आग्रह गरेका छन्। सरकारले लगाएको यस्तो कर फिर्ता नभएसम्म आन्दोलन फिर्ता नहुने लगानीकर्ताले बताएका छन्।
चाँडोभन्दा चाँडो सच्याउनुहुन्छ र यो चाहिँ फेरि पुँजी बजार यथास्थितिमा चल्छ।
अग्रिम रूपमै लगाइएको 7.5% पुँजीगत लाभ करलाई अन्तिम करका रूपमा मान्यता दिनुपर्ने उनीहरूको माग रहेको छ।
लाभमा हामीले 7.5% बुझाउँछौँ, त्यो चाहिँ अन्तिम कर हुनुपर्छ भन्ने हाम्रो माग हो।
लगानीकर्ताहरूले सरकारले गरेको यो निर्णय लगानी डुबाउने खेल भएको आरोप समेत लगाए। सरकारले बोनस र हकप्रद शेयरमा लाभकर लगाउने भएपछि लगानीकर्ताहरूले लाभकर नहटाएसम्म कारोबार नगर्न ब्रोकरलाई दबाव दिएका छन्। उनीहरूले सरकारको उक्त निर्णय फिर्ता नभएसम्म शेयर कारोबार नगर्न र नगराउन दबाव दिइरहेका छन्। एभीन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथमा दुर्गा भट्ट, काठमाडौँ।
प्रभा, लगानीकर्ताहरूको आन्दोलन अझै कति दिनसम्म रहन्छ त्यसको लागि भने केही समय कुर्नुपर्ने नै हुन सक्छ।
हो मदन, र एक नेपाली एक फलफूल रोप्ने बिरुवा रोप्ने अभियान सुरु भएको छ र यही खबर अबको क्रममा। सरकारले विश्व वातावरण दिवसको अवसर पारेर एक नेपाली एक फलफूल बिरुवा रोप्ने अभियानको शुभारम्भ गरेको छ। सिंहदरबारमा मंगलबार फलफूलको बिरुवा रोपेर प्रधानमन्त्री केपी ओलीले अभियानको शुभारम्भ गरेका हुन्। सिंहदरबारको खाली जमिनमा प्रधानमन्त्री ओलीले लिची र एभोकाडोको बिरुवा रोपेका हुन्। अभियानको घोषणा गर्दै प्रधानमन्त्री ओलीले हरेक नेपालीले आफ्नो घर वरपरको खाली जमिनमा एउटा मात्र फलफूलको बिरुवा रोपे देश आत्मनिर्भर बन्न सक्ने बताए।
पाउनुपर्छ। त्यसकारण प्राकृतिक वन लडापडा पनि नउठाउने गरी केही वनहरू हामी सुरक्षित राख्छौँ।
उनले फलफूल रोप्ने अभियान यो वर्षभरि नै चल्ने भन्दै सबै नेपालीलाई यो अभियानमा लाग्न आह्वान पनि गरे। कार्यक्रममा प्रधानमन्त्री ओलीका साथै मन्त्री, सरकारी अधिकारी, प्रधान सेनापति लगायतले सिंहदरबारको खाली स्थानमा फलफूलका बिरुवा रोपेका थिए। अभियान अन्तर्गत मुलुकभरका सरकारी कार्यालय, सैनिक ब्यारेक लगायतका स्थानमा फलफूलका बिरुवा रोपिएको छ। सबैको चासो छ धरहरा कहिले बन्छ, तर सरकारको उदासीनताकै कारण 3 वर्ष बितिसक्दा पनि कसैसँग यसको जवाफ छैन। कतैबाट सहयोग नपाएपछि धरहरा बनाउने जिम्मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पाए पनि कहिले बन्छ भन्ने जवाफ उसैसँग पनि छैन।
पहिलो पटक प्रधानमन्त्री बन्दा केपी ओलीले मै बनाउँछु धरहरा अभियान सुरुवात गरे। तर ओली दोस्रो पटक प्रधानमन्त्री भइसक्दा पनि धरहराको अझै जगै बसालिएको छैन। भूकम्पबाट भीमसेन स्तम्भ अर्थात् धरहरा ढलेको पनि 3 वर्ष बित्यो। धरहरा ढलेसँगै सरकारले अत्याधुनिक धरहरा बनाउने सपना सधैँ बाँडिरह्यो। कहिले नेपाल टेलिकमले त कहिले सरकार आफैले धरहरा बनाउने आश्वासन दिए पनि कसैले काम गरेनन्। यति बेला भने धरहरा बनाउने जिम्मा पुनर्निर्माण प्राधिकरणले पाएको छ।
प्रधानमन्त्रीज्यूको आफ्नो त्यत्रो इच्छा र आफै यसमा लागिरहनु भएकोले हामीले यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बाहिर लान सोचेनौँ। हामी प्राधिकरणबाटै गर्छौँ भन्ने निर्णय गऱ्यौँ र प्राधिकरणलाई पनि यो निर्देशन भएको छ, बनाउने भन्ने निर्णय भएकोले हामीले यसमा तुरुन्तै अहिले बोलपत्र आह्वान भइसकेको छ।
प्राधिकरणले पुरातत्व विभागले बनाएको नक्सालाई केही परिमार्जन गरेर अत्याधुनिक धरहरा बनाउन लागेको छ। नक्सा अनुसार धरहराको 2 तल्ला अन्डरग्राउन्ड र त्यहीबाट लिफ्टमा चढेर 22औं तल्लासम्म पुग्न सकिनेछ।
धरहरासँगै म्युजिकल फाउन्टेन, गार्डन क्षेत्र, संग्रहालय पनि रहनेछ। पुरानो भत्केको धरहरा सोही स्थानमा सुरक्षित रहनेछ।
गृह मन्त्रालयले छानबिन गरिरहेछ, काम गर्न नसक्ने निर्माण व्यवसायहरूको लगत तयार गरिरहेछ। त्यसभन्दा बाहेक राम्रो एकदम सक्षम निर्माण व्यवसाय आउँछ भन्ने हामीले आश गरेर काम सुरु गर्न थालेका छौँ। यो असारको एन्डभित्र हामी शिलान्यास गराउँछौँ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट गराउँछौँ।
ऐतिहासिक पुरातात्विक महत्व बोकेको धरहरा बनाउनेमा सरकारको उदासीनताकै कारण कहिले बन्नेमा अत्तो पत्तो थिएन। नेपाल टेलिकमले धरहरा बनाइदिने रुचि देखाएपछि पुरातत्व विभागले नयाँ धरहराको डिजाइन तयार पारेको थियो। तर पुनर्निर्माणको कुनै प्रक्रिया अगाडि नबढ्दै टेलिकमले हात झिकिसकेको छ। मेरो धरहरा मै बनाउँछु सरकारको अभियानदेखि लिएर नेपाल टेलिकमसम्म धरहरा बनाइदिने अभियान तुहिसकेको छ र अहिले नेपाल सरकारले पुनर्निर्माण प्राधिकरणलाई धरहरा बनाउने जिम्मा दिएको छ र प्राधिकरणले अबको 3 वर्षभित्र धरहरा बनाइसक्नुपर्नेछ। यो 3 वर्षभित्र धरहरा बन्छ या बन्दैन हेर्न भने अझै बाँकी छ। एभिन्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ किशोर चौधरी, काठमाडौँ।
प्लास्टिकका झोलाका कारण वातावरण प्रदूषित भएकोले जनकपुरमा केही उत्साही युवाहरू पोलिथिनका झोला विस्थापित अभियानमा लागेका छन्। उनीहरूले बजार क्षेत्रमा प्लास्टिकका झोलामा सामान बोकेका व्यक्तिहरूको झोलाको सट्टा कपडाको झोला दिने गरेका छन्।
रेलवे स्टेशनको लगायत बजार क्षेत्रमा किनमेलका लागि ग्राहकहरूलाई पोलिथिनको सट्टा कपडाको झोला दिएका छन्। यो अभियान पहिलो चरणमा जनकपुर उपमहानगरपालिका वडा नम्बर 1 मा सञ्चालन गरिएको छ। पछि अन्य ओडामा पनि यो अभियान चलाइने बताइएको छ।
यो अभियानले प्लास्टिक नियन्त्रणमा ठुलै योगदान दिन्छ, किनभने यसमा जुन हामी हरेक तबकाका हरेक निकायका मानिसलाई लिएर जुन अभियान अहिले चलाइरहेको छौँ, निश्चित रूपले यो अभियानमा हामी प्लास्टिक न्यूनीकरणमा चाहिँ धेरै सहयोग पुग्नेछ। बिस्तारै चाहिँ प्लास्टिक मुक्त क्षेत्र बनाउने हामी सम्पूर्ण जनकपुरका सम्बन्धित हरेक निकायका प्रतिनिधि र जनमानसमा जुन एउटा जनचेतनाको रूपमा जुन अहिले हामीहरू अगाडि बढिरहेका हौँ, यसमा निश्चित रूपले हामी यसमा सफलता पाउनेछौँ।
विश्व वातावरण दिवस अवसर मनाइरहेका छौँ र साप्ताहिक रूपमा हामीले मनाउने क्रममा कहीँ वृक्षारोपण गर्छौँ सडकको किनारमा र आज हामीले प्लास्टिक मुक्त अभियान, यस वर्षको नारा पनि हो कि प्लास्टिकलाई मुक्त गरौँ, प्लास्टिकको हामीले प्रयोग नगरौँ, प्लास्टिकलाई प्रयोग नगरौँ भन्ने अभियानका साथ हामीले आज कपडाको झोला चाहिँ वितरण गरेको छ।
यो अभियानमा प्रदेश 2 को उद्योग, वन तथा पर्यटन मन्त्रीले पनि सहयोग गर्ने आश्वासन दिएको छ। जनकपुरको यो अभियान पनि कतै चर्चाका लागि मात्र त होइन। सुजित कुमार झा, धनुषा।
मदन, प्लास्टिकका झोलाको सट्टा कपडाको झोला प्रयोगमा आए वातावरण साँच्चै नै प्रदूषित हुनबाट जोगिनेछ।
जोगिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पहिलो चरणको भर्ना अभियान निष्प्रभावी, स्थानीय तहको अधिकारमा केन्द्रले हस्तक्षेप गरेको विज्ञहरूको आरोप।
लाभ करको विरोधमा लगानीकर्ताद्वारा सेयर कारोबार ठप्प, निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
राजधानीकै सडकको अवस्थामा सुधार ल्याउन सरकारी निकाय उदासीन, सर्वसाधारण भन्छन् अब त आशै मरिसक्यो।
एक नेपाली एक फलफूल बिरुवा रोप्ने अभियान सुरु, लिची र एभोकाडो रोपेर सुरु गरे प्रधानमन्त्रीले अभियान।
ऐतिहासिक धरहरा पुनर्निर्माणमा सरकारकै उदासीनता, पुनर्निर्माणको जिम्मा फेरि प्राधिकरणलाई।
ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा मृत्यु हुनेको संख्या 69 पुग्यो, 17 लाख भन्दा बढी मानिस प्रभावित।
दावेदार एपीएफलाई 70 रनले हराउँदै नेपाली सेना प्रधानमन्त्री कपको समूह विजेता। अर्को खेलमा नेपाल प्रहरी विजयी। मदन, साइकलको सहरको उपमा पाएको चितवनले क्रमशः आफ्नो पहिचान बदल्दैछ।
अवश्य पनि अधिकांश व्यक्तिले साइकल चलाउने भएकोले पनि होला चितवनलाई साइकलको सहर भनिन्थ्यो। चितवनमा साइकल लोग्ने मान्छेले मात्र नभई अधिकांश महिलाहरूले पनि चलाउँथे, तर आज अवस्था फेरिएको छ।
चितवन जिल्लामा करिब 2007 सालतिर नै भारतमा काम गर्न गएका लाहुरेहरूले फर्केर आउँदा साइकल भित्र्याएको इतिहास छ। साइकल व्यवसायी समिति चितवन नवलपुरका अनुसार 2014 सालदेखि आधिकारिक रूपमै हालको मिलन रोडमा साइकल पसल सुरु भएपछि चितवनमा क्रमशः साइकल चढ्नेहरूको संख्या पनि वृद्धि हुँदै गयो। 2060 सम्म निकै व्यक्तिले साइकल चलाएर बजार वा कार्यालयमै कामकाजमा आउजाउ गर्थे, तर अहिले अवस्था फेरिएको छ।
स्वास्थ्यको लागि पनि जरुरी छ र देशको आर्थिक हिसाबले पनि धेरैतिरबाट चाहिँ यो साइकल चढ्नु चाहिँ र साइकललाई गर्नु चाहिँ जरुरी देख्छु मैले र हाम्रो सङ्घले पनि त्यो देखिरहेको छ र हामी त्यसरी चाहिँ पहल गरिरहेछौँ।
युवा युवती प्रौढ मात्रै होइन, वृद्ध वृद्धा पनि मोटरसाइकल, स्कुटर वा कारमै हुइकिरहेका हुन्छन्, जसका कारण साइकलको सहरको रूपमा चर्चित चितवनमा हिजो आज फाटफुट्ट मात्रै साइकल चढेको देख्न पाइन्छ। अन्य सवारीका साधन बढ्नु तर सडक उस्तै हुनुले पनि साइकलको संख्या घटेको हो। अर्कोतर्फ 2060 पछि चितवनमा बढेको घर जग्गा कारोबारले अधिकांशको जीवनशैली ह्वात्तै परिवर्तन हुँदा पनि मोटरसाइकल र साना सवारीको संख्यामा वृद्धि भएपछि साइकल विस्थापित भएको हो। केही मात्रामा साइकल चलाउनेहरूले पनि साइकलको छुट्टै लेन नहुँदा निकै शास्ति खेपिरहेको बताउँछन्।
किन हुनुहुन्छ बाटो क्रसिङ गर्दा आफ्नो लाइन हिँड्दाखेरि पनि कति दुईतिरबाट आएर हामीलाई पेल्ने अट्याकिङ गर्ने को हो कि न उसको हर्न बज्छ, चेक नहुनुको कारणले गर्दा पनि अलिकति साइकल यात्रीहरू कमी भएको हो कि जस्तो मलाई लाग्छ।
2045, 50 देखि 60 सम्म साइकल पसलहरू पनि बग्रेल्ती खुलेका थिए, तर 2062-63 को आन्दोलन पश्चात एकाएक परिवर्तन आउँदा व्यवसायीहरू पनि लाखापाखा लागेका छन्। हाल चितवन र नवलपरासीको नवलपुरमा गरेर जम्मा 500 व्यवसायीहरू टिकिरहेका छन्। साइकल व्यवसायी समिति चितवन नवलपुरका अध्यक्ष धर्मराज सापकोटाका अनुसार साइकल यति बेला सोखले चढ्ने र घरमा केटाकेटीलाई भुलाउनलाई किन्ने परिपाटी भएको छ।
50-60 हजार लाख रुपियाँ चलेको साइकल हामीले चलाउन पाइन्छ। महँगो महँगो साइकलहरू अहिले के भन्न।
प्रत्येक 5 वर्ष जुनमा मनाइने विश्व वातावरण दिवसमा धेरैले साइकललाई सम्झिए जस्तै चितवनका अगुवा व्यवसायी तथा युवाहरूले पनि साइकलमा सवार भएर दिवस मनाएका छन्। उनीहरूले स्थानीय तहहरूले बाटोघाटो निर्माण गर्दा साइकल लेनको निर्माण गर्नुपर्ने र वातावरण सरसफाईका लागि पनि साइकललाई प्रोत्साहन गर्नुपर्ने जोड दिए। सुजन पण्डितका साथमा प्रकाश गेवाली, चितवन।
राजधानीको सडकले सरकारलाई गिज्याइरहेको छ। सर्वसाधारण धुलो र हिलोको पीडाबाट वर्षौंदेखि प्रताडित छन्। सडकबाट निस्कने धुलोका कारण स्वच्छ सास फेर्न त पाइएको छैन नै, सहरको शोभा समेत खस्कदो छ।
दर्शकबिन, राजधानीको कपनमा रहेको यो सडक यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो सडकको लथालिङ्ग अवस्थामा निकै कष्टपूर्ण रूपमा सवारी साधनहरू यात्रा गरिरहेका छन्।
झट्ट हेर्दा दूरदराजको जस्तो देखिने यो सडक राजधानीकै हो। सडकको दुरावस्थाको कारण आम सर्वसाधारण दिनहुँ शास्ति खेप्न बाध्य छन्। सडक कालोपत्रे गरिएको छ, तर धुलोले स्वास्थ्यमा असर पुर्याइरहेको छ। भित्री सडकमा खाल्डाखुल्डी परेका वर्षौं भइसक्दा पनि सुधार भएको छैन। पानी परेपछि ढल निकासको प्रबन्ध नहुँदा पोखरी नै बन्ने गरेको छ। पानी परेपछि हिलो र घाम लागेपछि धुलोको परिचय बनेको काठमाडौँको सडकको सुधारमा सरकारवाला निकायको भूमिका गौण देखिएको छ। के यो सडकले गिज्याइरहेको छैन त?
आम सर्वसाधारणको दैनिकीसँग जोडिएको सडकको व्यवस्थापनमा सरकारी निकाय तथा निर्माण कम्पनीको लापरवाही देखिएको छ। पछिल्लो समय मेलम्ची परियोजनाको कारण धुलाम्मे बनेको सडक निर्माण गर्न नागरिकलाई सकस नपुर्याई गर्ने तरिका निर्माण कम्पनीसँग छैन त?
जसो एउटाको जिम्मेवारीमा कहाँ के हुन्छ कहाँ के हुँदैछ भनेर चाहिँ सबैले आफ्नो आफ्नो भाग आफ्नो आफ्नो काम आफूले गर्दै जाने ठाउँमा कहाँ हेर्दै जानु भएमा सबै काम बन्छ।
यो अब नयाँ नयाँ सरकारले झन् राम्रो गर्ला भनेको थियो, तर भएन, सोचे जस्तो भएन। अब यो खानेपानीले सबै बिगाऱ्यो, पिच पनि गरेको छैन, त्यो भएर गाडी पनि धेरै बिग्रिरहेछ, हिँड्ने मान्छेलाई पनि धेरै गाह्रो भइरहेछ।
सडक विस्तारकै कारण कतिपय स्थानमा पैदल यात्रु हिँड्ने ठाउँसम्म देखिँदैन। कतिपय स्थानमा पिचमाथि पिच भएको छ भने कतिपय स्थानमा सडकको अवस्था अस्तव्यस्त छ। राजधानीकै सडकको अवस्था त यस्तो छ भने दूरदराजमा कस्तो होला? सुखी नेपाली समृद्ध नेपालको सरकारी नारा यस्तो तरिकाले पूरा होला त?
नयाँ नेपाल र समृद्ध नेपालको नयाँ नारा दिएका नेताहरूलाई राजधानीकै यही सडकहरूले गिज्याइरहेको देखिन्छ। आगामी दिनमा जनताहरूको प्रत्यक्ष निगरानीमा रहेका यी नेताहरूले के साँच्चै सडक निर्माणमा पहल कदमी अगाडि बढाउलान् त? त्यसको लागि भने प्रतीक्षा गर्नुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा किरण नेउपानेका साथ सहदेव थापा, काठमाडौँ।
यसैबीच हामीले राजधानीको सडक किन नबनेको होला भनेर राजधानीवासीलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जनताले प्रतिनिधि चुनेर पठाइसकेपछि प्रतिनिधिले गर्नुपर्ने काम हो। जनता जति उर्ले पनि केही हुनेवाला छैन। यहाँ सडकमा आगो राको जे बाले पनि सडक बन्दैन, प्रतिनिधि नतातेसम्म सडक बन्दैन। सरकारले यसलाई कस्तो भने सरकारको सर्वप्रथम ध्यान सडकमै दिनुपर्छ।
अब खै के थाहा, अब बन्छ बन्छ भन्छन्, अब बन्दैन। 4-5 वर्ष भइसक्यो, यो यत्तिकै देख्छु।
खोइ अब नबनाइन्जेलसम्म यस्तैमा काम चलाउ गर्नुपर्छ होला। अब कहिले बनाउँछ कोनि त।
नेताहरू यता आउनु नपरेर बाटो ढिलो भएको हो कि जस्तो पनि लाग्छ। नभए चुचेपाटीमा मोदी आउनुभयो, मोदीको लागि चाहिँ त्यत्रो पिच गरेर राखिदिनु भएको छ, हाम्रो लागि छैन, त्यो पनि हो नि त।
व्यापारको हिसाबमा पनि अप्ठ्यारै छ। अब आउने ग्राहकहरू सबै हिलो देखेपछि त्यत्तिकै पन्सिन्छन्। अरू कुरा अब बाटोको कारणले गर्दाखेरि नै हरेक कुराहरू समस्या भइरहेछ।
प्रभा, सुखी नेपाली र समृद्ध नेपालको नारा नारामा मात्रै सीमित भाव हो अथवा कार्यान्वयन पनि हुने हो, त्यो भने अहिलेसम्म पनि अनुभूति गर्न पाइराखेको अवस्था चाहिँ छैन।
हो मदन, र चीनको नाकाबाट अवैध रूपमा डलर र सुनको तस्करी भइरहेको भन्दै गृहमन्त्री रामबहादुर थापाले चीन सरकारसँग यो रोक्नलाई आग्रह गरेका छन् र यही सम्बन्धी खबर अब विस्तृतमा। गृहमन्त्री रामबहादुर थापाले चीनको नाकाबाट सुन तस्करी र डलरको अवैध कारोबार भइरहेको भन्दै नियन्त्रणका लागि पहल गर्न चीनलाई आग्रह गरेका छन्। नेपालका लागि चीनका राजदूत यु होङसँग आज सिंहदरबारमा भएको भेटमा मन्त्री थापाले सुन तस्करीका विषयमा चीन सरकारको ध्यान आकर्षण गराएका हुन्। जवाफमा राजदूत होङले तस्करीका विषयमा आफ्नो देशको सम्बन्धित निकायमा जानकारी गराउने जवाफ दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। भेटमा नेपाल चीन सम्बन्ध, आपसी सहकार्य र सहयोगका विषयमा छलफल भएको थियो। भेटमा गृहमन्त्री थापाले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउँदै नेपाली भूमिबाट कुनै पनि किसिमका चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाए। राजदूत होङले नेपालमा चीन विरोधी गतिविधि नियन्त्रणका लागि गृह मन्त्रालयले खेलेको भूमिका प्रशंसनीय रहेको भन्दै थप प्रभावकारी बनाउन आग्रह गरेको बताइएको छ। नेपाल विद्यार्थी संघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। नेवी संघले मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाउँदै पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गरेको हो। अन्तर्राष्ट्रिय मूल्य समायोजनको नाममा गैर जिम्मेवार ढंगबाट बढाइएको मूल्य वृद्धि अविलम्ब खारेज हुनुपर्ने उनीहरूले बताएका छन्।
नेपाल सरकारको ध्यान आकर्षण गराउँदै फिर्ता नभए नेविसंघ कडाभन्दा कडा आन्दोलनमा उत्रिने समेत चेतावनी यसै विज्ञप्ति मार्फत दिन चाहन्छौँ।
ज्ञापन पत्रमा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको लगातार मूल्य वृद्धि भए विद्यार्थीहरूलाई सहुलियत दरमा पेट्रोलियम पदार्थ उपलब्ध गराउन पनि ध्यान आकर्षण गराएको छ। यसअघि सोमबार संयुक्त विद्यार्थी संगठनले पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गर्दै आन्दोलनको घोषणा गरेको थियो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संचार माध्यममा आए जस्तो प्रदेश सरकार परिवर्तन नहुने प्रश्न पारेका छन्। रौतहटको गौरमा संचारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री राउतले केही संचार माध्यमहरूले मनोगणन्ती रूपमा खबर लेखेको भन्दै असन्तुष्टि समेत जनाए। संघीय समाजवादी फोरम सरकारमा सहभागी भएपछि प्रदेश 2 मा मुख्यमन्त्री परिवर्तन हुन्छ भन्ने हल्ला निराधार रहेको उनको भनाइ थियो। प्रदेश 2 को म्यान्डेट फोरम र राजपा गठबन्धनको सरकार भएकाले कुनै शंका नगर्न आग्रह गर्दै उनले सरकार 5 वर्षसम्म टिक्ने दावी गरे।
राजपा गठबन्धनको सरकार 5 वर्ष चल्छ, यसमा कुनै शङ्का छैन। भन्दैछु कि।
फरक प्रसंगमा मुख्यमन्त्री राउतले भारतीय प्रधानमन्त्री मोदीको जनकपुर भ्रमणका बेला 7 करोड़ खर्च गरेको भन्ने कुरा गलत रहेको बताए। मञ्च व्यवस्थापन तथा अन्य खर्चको भुक्तानी अझै उधारो रहेको र कति रकम खर्च भएको छ सोको पूर्ण विवरण अझै नआएको उनले बताए। पूर्वाधार निर्माणले धार्मिक स्थलहरूको यात्रा सहज बनाउने भएको छ। दोलखामा रहेको कालिन्चोक भगवती मन्दिर दर्शनका लागि केबल कार निर्माणको काम अघि बढेकाले आगामी दशैंसम्म केबल कारबाटै दर्शन गर्न सकिने बताइएको छ।
भौगोलिक विकटता भए पनि यहाँ वर्षेनी हजारौं तीर्थयात्री आउने गरेका छन्। गत वैशाखमै केबल कार सञ्चालन आउने भने पनि विभिन्न कारणले निर्माण सम्पन्न हुन सकेन। केबल कार निर्माण गरिरहेको कालिन्चोक दर्शन लिमिटेडले आगामी दशैंबाट भने केबल कार सञ्चालन हुने बताएको छ।
80 र 90 को बीचमा काम हाम्रो अलमोस्ट सिद्धिसकेको छ। बाँकी काम चाहिँ अलिकति टाइम टेकिङ हुने खालको फिनिसिङका कामहरू चाहिँ भएको हुनाले अलिकति टाइम चाहिँ।
हिन्दू धर्मावलम्बीका साथै विदेशी पर्यटकको पनि रोजाई बनिरहेको कालिन्चोकमा केबल कार सञ्चालन हुने भएपछि स्थानीयको जीवनस्तरमा समेत सुधार आउने अपेक्षा गरिएको छ। अहिले निर्माण पक्षले अपरेसन भवन, केबल कार पोल राख्ने तथा तार जोड्ने कामलाई तीव्रता दिएको छ। करिब 3800 मिटर उचाइमा रहेको मन्दिरसम्म पुग्न अबको 5 महिनापछि तीर्थालुहरूले कालिन्चोकको कुरी बजारदेखि केबल कार चढ्न पाउनेछन्। 37 करोड लागत अनुमान गरेर निर्माण अघि बढाइएको कालिन्चोक केबल कारको निर्माण सम्पन्न हुँदा 40 करोड पुग्ने आयोजनाले जनाएको छ। केबल कार चढेर कालिन्चोक दर्शनका साथै उच्च स्थानबाट प्राकृतिक मनोरम दृश्यहरूको आनन्द लिनका लागि केही समय कुर्नु पर्नेछ।
अबको पालो एभिन्युज एट बिजनेसको।
प्रदेश नम्बर 1 को धरान 10 स्थित सैनिक भवन परिषदमा हुने 3 दिवसीय इस्ट टुरिज्म मार्टमा होटल व्यवसायी, ट्राभल एजेन्सी लगायतको सहभागिता सहित 61 वटा स्टलहरू रहने मार्ट संयोजक तथा पर्यटन कर्मी भवेश श्रेष्ठले बताए। मार्टमा टुरिज्म अपरेटर, होटल व्यवसायी र गन्तव्यका समितिहरूले आ आफ्नो सेवा तथा उत्पादनलाई आकर्षित तरिकाले प्रस्तुत गर्नेछन्।
कस्मेटिक सप चलाएर बसिरहेको छु, चाहे फेन्सी सामान बेचिरहेको छु भन्दाखेरि अब यो ठुला डिपार्टमेन्ट स्टोरहरूले चाहिँ यस्ता साना व्यवसायहरूलाई चाहिँ अलिकति असर पार्न सक्छ र बिजनेसम्यानहरूको लागि पनि एउटा ठुलो स्कोप चाहिँ हुनसक्छ पर्यटन।
छिमेकी मुलुक भारतको बिहार, बंगाल, सिक्किम र भुटानका 70 र चीन र बंगलादेशका 30 जना गरी 100 जना पर्यटन व्यवसायीहरूलाई मार्टको अवलोकन गर्न निमन्त्रणा गरिएको छ। विभिन्न पर्यटकीय गन्तव्यहरूको जानकारी सहित एकै थलोमा प्रदर्शनी गरिने भएको हो।
लेभलको अहिले होटल खोलेको छ, हिलेमा 3 स्टार लेभलको होटल खोलेको छ। त्यसैले त्यस्ता खालको हामी उहाँहरूलाई जानकारी चाहिँ भारतीय जुन।
कार्यक्रम अवधिभर क्रेता र विक्रेता बीच business to business B2B meeting समेत हुने आयोजकले जनाएको छ।
पर्यटन बोर्डले 40 लाख रुपैयाँ बजेट दिए पनि 14 लाख मात्र खर्च गरिने धरान उपमहानगरपालिकाले जनाएको छ।
मदन, यी थिए आर्थिक खबर आजको एभिन्युज एट बिजनेसमा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पहिलो चरणको भर्ना अभियान निष्प्रभावी, स्थानीय तहको अधिकारमा केन्द्रले हस्तक्षेप गरेको विज्ञहरूको आरोप।
लाभकरको विरोधमा लगानीकर्ताद्वारा सेयर कारोबार ठप्प, निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी।
राजधानीकै सडकको अवस्थामा सुधार ल्याउन सरकारी निकाय उदासीन, सर्वसाधारण भन्छन् अब त आशै मरिसक्यो।
एक नेपाली एक फलफूल बिरुवा रोप्ने अभियान सुरु, लिची र एभोकाडो रोपेर सुरु गरे प्रधानमन्त्रीले अभियान।
ऐतिहासिक धरहरा पुनर्निर्माणमा सरकारकै उदासीनता, पुनर्निर्माणको जिम्मा फेरि प्राधिकरणलाई।
ग्वाटेमालामा ज्वालामुखी विस्फोटमा मृत्यु हुनेको संख्या 69 पुग्यो, 17 लाख भन्दा बढी मानिस प्रभावित।
र दावेदार एपीएफलाई 70 रनले हराउँदै नेपाली सेना प्रधानमन्त्री कपको समूह विजेता, अर्को खेलमा नेपाल प्रहरी विजयी। अबको क्रममा दुनियाँको खबर। मदन, आज दुनियाँको खबरमा ग्वाटेमालाको ज्वालामुखी सम्बन्धी खबर पहिलो खबरको रूपमा रहेको छ।
ग्वाटेमालामा ज्वालामुखी विस्फोट हुँदा मृत्यु हुनेको संख्या 69 पुगेको छ। स्थानीय समय अनुसार आइतबार दिउँसो भएको ज्वालामुखी विस्फोटका कारण धेरै मानिस हराएका छन्। उद्धारकर्मी र सुरक्षाकर्मीले ज्वालामुखीमा परी हराएका मानिसको खोजी जारी राखेका छन्। ज्वालामुखी विस्फोटका कारण 17 लाख भन्दा बढी मानिस प्रभावित भएको ग्वाटेमाला सरकारले जानकारी दिएको छ। ज्वालामुखी विस्फोट भएपछि निकै तातेका चट्टान, खरानी तथा लाभाहरू गाउँसम्म आइपुग्दा पुरै गाउँ नै सखाप भएका छन्। ज्वालामुखी विस्फोटपछि हजारौं मानिसलाई प्रभावित क्षेत्रबाट सुरक्षित स्थानमा लगेर स्थायी सेल्टरमा राखिएको छ। राजधानी ग्वाटेमाला सिटीबाट झण्डै 40 किलोमिटर दक्षिण पश्चिममा रहेको फुएगो ज्वालामुखीबाट ताता चट्टान, कालो धुवा र खरानी निस्किएको छ। ज्वालामुखी विस्फोटका कारण खरानी 10 किलोमिटर माथि आकाशमा पुगेको बताइएको छ। अहिले ज्वालामुखी शान्त भएको छ र खरानी पनि झर्न कम भएको छ। ज्वालामुखी विस्फोटका कारण निकै तीव्र गतिमा बग्ने तातो ग्यास र ज्वालामुखी जन्य सामग्रीको नदी जस्तै बगेपछि एल रोडियो र सान मिगुएल लोस लोटेस सहितका क्षेत्रमा पनि क्षति पुगेको छ। ग्वाटेमालाको ज्वालामुखीलाई सन् 1974 यताकै सबैभन्दा ठूलो ज्वालामुखी विस्फोट मानिएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा
झन्डुबाम अब अझ बढी असरदार। अधिक दुखाइका लागि Zandu Balm ultra power.
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
दावेदार सशस्त्र प्रहरी बल एपीएफलाई 70 रनले पराजित गर्दै नेपाली सेना समूह विजेता बन्दै प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार टीयू खेल मैदानमा भएको खेललाई वर्षाको कारण 40 ओभरमा घटाइएको थियो। सेमिफाइनलमा प्रवेश गरिसकेका एपीएफ र सेनाबीच समूह विजेता र उपविजेताको लागि यो खेल महत्वपूर्ण थियो, जहाँ पहिले ब्याटिङ गरेको सेनाले 40 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 228 रन जोड्यो। ओपनर सागर पुन र अनिल मण्डलले पहिलो विकेटको लागि 77 रनको साझेदारी गरे र सेनालाई राम्रो शुरूआत दिलाएका थिए। सागर पुन 46 रन जोडी आउट भए। अनिल मण्डल भने क्रिजमा टिके र अर्धशतकीय पारी खेल्न सफल भए। उनले टिमको लागि सर्वाधिक 72 रनको योगदान दिए। विनोद भण्डारीले विस्फोटक ब्याटिङ गरे। 23 बलको सामना गर्दै 5 छक्काको मद्दतले अर्धशतक पूरा गरे। उनले 50 रन जोडे भने नरेश बुढाएले 37 रन बनाएका थिए। बलिङमा भुवन कार्कीले 3 विकेट छारे। जवाफमा 229 रनको विजय लक्ष्य पछ्याएको सशस्त्र प्रहरी बल एपीएफ 32.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 158 रनमा समेटियो। एपीएफका कुनै पनि खेलाड़ी क्रिजमा जम्न सकेनन्। नौ क्रमका ब्याट्सम्यान अमर सिंह राउटेलाले सर्वाधिक अभिजित 29 रन जोडेका थिए। रोहित पौडेलले 28, भुवन कार्कीले 26 र अनिल कुमार शाहले 25 रन जोडे। बलिङमा सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। यसैगरी सुशान्त भारी, सागर पुन र सहबाब अलामले 2-2 विकेट झारेका थिए। यसरी 70 रनको जितमा नेपाली सेना अविजित रहँदै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाली सेनाले 8 अंक जोडेको छ भने उपविजेता बन्दै प्रतियोगिताको सेमिफाइनलमा पुगेको एपीएफसँग 6 अंक रहेको छ। मंगलबारै मूलपानी क्रिकेट मैदानमा भएको खेललाई पनि 20 ओभरमा कटाइएको थियो, जहाँ नेपाल प्रहरीले प्रदेश नम्बर 3लाई 6 विकेटले पराजित गर्दै प्रतियोगिताको सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 3ले 20 ओभरमा 9 विकेट गुमाउँदै 137 रन जोडेको थियो। सोनु तामाङले सर्वाधिक 48 र अदिल खानले 45 रन जोड्दा अन्य खेलाड़ीले दोहोरो रन छुन सकेनन्। रामनरेश गिरीले 3 र ललित भण्डारीले 2 विकेट झारेका थिए। जवाफमा 138 रनको विजय लक्ष्य नेपाल प्रहरीले 19.5 ओभरमा 4 विकेटको नोक्सानीमा पूरा गर्यो। नेपाल प्रहरीले शुरूआत राम्रो गर्न सकेन। दिलीप नाथ 0 रनमा, दिपेन्द्र सिंह एरी 1 रनमा र कुशल भुर्तेल 9 रनमा आउट भएका थिए। नेपाल प्रहरीले मात्र 25 रन जोड्दा 3 विकेट गुमाइसकेको थियो। तर यसपछि ओपनर सुनिल धमला र आरिफ शेखले नेपाल प्रहरीलाई जिततर्फ दोहोऱ्याए। यी दुई खेलाड़ीले चौथो विकेटको लागि 110 रनको शानदार साझेदारी गरे र दुवै खेलाड़ी अर्धशतकीय पारी खेल्न सफल रहे। आरिफ शेख 66 रन जोडी आउट भए भने सुनिल धमला अभिजित 50 रनमा क्रिजमा रहँदै नेपाल प्रहरीलाई 6 विकेटको जित दिलाएका छन्। यो जितमा नेपाल प्रहरी 5 अंकका साथ रन रेटको आधारमा ग्रुप बीको शीर्ष स्थानमा उक्लिएको छ। प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 सँग पनि समान 5-5 अंक नै रहेको छ। प्रतियोगिता अन्तर्गत बुधबार हुने लीग चरणको अन्तिम खेलमा नेपाल प्रहरी र प्रदेश नम्बर 5 बीच प्रतिस्पर्धा हुनेछ। यो खेल पश्चात ग्रुप बीबाट सेमी फाइनलमा पुग्ने दुई टीमको टुङ्गो लाग्नेछ। दावेदार सशस्त्र प्रहरी बल एपीएफ एनबीए राष्ट्रिय महिला क्लब लीग भलिबल च्याम्पियनशीपमा लगातार दोस्रो खेलमा जित हात पार्न सफल भएको छ। मंगलबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको खेलमा एपीएफले अर्को विभागीय टोली नेपाल प्रहरीलाई 25-22, 25-17 र 25-15 को सोझो सेटमा पराजित गर्यो। एपीएफको यो लगातार दोस्रो जित हो र दुई खेलबाट 6 अंक जोडेको छ। पराजित नेपाल प्रहरीले दुई खेल खेलिसक्दा 3 अंक बनाएको छ। मंगलबार नेपाली सेनाले पनि दुई खेलमा जित निकालेको छ। पहिलो खेलमा पद्मोदय युवा क्लबलाई 25-18, 25-11 र 25-17 ले पराजित गर्यो। दोस्रो सेटमा भने जौलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 25-5, 25-8 र 25-7 को सोझो सेटमा पराजित गरेको छ। यसरी नेपाली सेनाले पनि दुई खेलमा जित निकाली 6 अंक जोडेको छ। मंगलबारै भएको अर्को खेलमा न्यू डायमन्डले जौलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई पराजित गर्दै पहिलो जित निकालेको छ। 25-10, 25-10 र 25-9 ले खेल आफ्नो पक्षमा पारेको न्यू डायमन्डले दुई खेलबाट 3 अंक बनाएको छ। प्रतियोगिता अन्तर्गत बुधबार पनि लीग चरणका खेलहरू सञ्चालन हुनेछन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। आज जुन महिनाको 5 तारिक अर्थात् वातावरण दिवस। यसपालिको वातावरण दिवसको नारा प्लास्टिक प्रदूषण निर्मूल पारौं, पुनः प्रयोग गर्न नसके बहिष्कार गरौं हो। प्लास्टिक विरुद्ध भावी पुस्ताका लागि वातावरण, भावी पुस्ताका लागि स्वच्छ वातावरण हस्तान्तरण गर्नु हामी सबैको दायित्व हो। तर यो दायित्व पूरा गर्नमा सबैभन्दा ठूलो खलनायक चाहिँ प्लास्टिक नै हो।
प्लास्टिक प्रदूषण विरुद्ध एक हुने सन्देश बोकेर आज जुन 5 अर्थात् विश्व वातावरण दिवस विद्यार्थीहरूले निकै उत्साहका साथ मनाएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषले विश्व वातावरण दिवसको दिन विद्यार्थीलाई वातावरणसँग जोड्न र वातावरणको महत्व बुझाउन कार्यक्रम आयोजना गरेको थियो। जेठ 16 गतेदेखि वातावरण र बालबालिकासँग सम्बन्धित विभिन्न किसिमका प्रतियोगिताहरू आयोजना गरी वातावरण सप्ताह मनाइएको छ। विभिन्न प्रतियोगिताका विजेता विद्यार्थी र विद्यालयलाई जेठ 22 गते विश्व वातावरण दिवसका दिन काठमाडौँको जाउलाखेलमा भएको कार्यक्रममा पुरस्कृत गरिएको थियो।
यो इभेन्ट चाहिँ सबै स्टुडेन्ट अनि ठुल्ठुला मान्छेलाई देखि लिएर एकदम फ्रुटफुल छ। यो इभेन्टले गर्दा सबैलाई मोटिभेसन मिल्छ कि हामीले हाम्रो इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुपर्छ र मलाई यो इभेन्टमा आएर एकदम खुसी लागिरहेछ।
विद्यार्थीहरूले वातावरण र मानव सम्बन्ध झल्काउने विभिन्न किसिमका ब्यानर र प्लेकार्ड पनि बनाएका थिए। प्लास्टिकबाट बनाइएका विभिन्न कलाकृतिहरू पनि कार्यक्रममा प्रदर्शनीमा राखिएको थियो, जसमा विद्यार्थीहरूले काम नलाग्ने फोहोर पनि प्रयोग गरेर वातावरण जोगाउन सकिन्छ भन्ने सन्देश दिएका थिए।
हामी चाहिँ यहाँ वर्ल्ड इन्भाइरोमेन्ट डेकोमा एभ्री इयर आउँछौँ होइन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो हरेक स्कुलको चाहिँ ब्यानर बनाउनु पर्छ हामीले होइन। ब्यानर बनाएर चाहिँ हामीले जहिले यो जावलाखेल वरिपरि चाहिँ हामी र्याली गर्छौँ।
यस वर्षको मूल नारा चाहिँ प्लास्टिक प्रदूषण निर्मूल पारौं, पुनः प्रयोग गर्न नसके बहिष्कार गरौं थियो।
यो इभेन्टमा चाहिँ हामीलाई मोटिभेट गर्न पनि धेरै मान्छे आउनु भएको छ। जो मान्छे देखेर हामी मोटिभेट हुन्छौँ नि, उहाँ मान्छेहरू पनि यो इभेन्टमा आज आइदिनु भयो, त्यो देखेर मलाई एकदम खुसी लागिरहेको छ।
कार्यक्रममा काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका विद्यालयका विद्यार्थीहरू सहभागी थिए।
वातावरण दिवसकै मौका पारेर हामीले भावी पुस्ता अर्थात् आजका बालबालिकालाई वातावरण संरक्षणका बारेमा कुरा गरेका थियौँ।
अब इन्भाइरोमेन्ट भन्ने बित्तिकै आजभोलि चाहिँ एकदमै यसको नेगेटिभ साइडतिर मान्छेले मात्रै सोध्छन् होइन। त्यो पनि हो, किनभने अहिले इन्भाइरोमेन्ट भन्दाखेरि एकदमै डिग्रेड हुँदै आएको छ। त्यसलाई हामीले अलिकता पनि सहयोग या त्यसमा आफ्नो स्टेपबाट, पर्सनल स्टेपबाट केही पनि मद्दत गर्न सक्यो भने त्यो हुन्छ नि ह्युमन एक्जिस्टेन्सकै लागि राम्रो हो कि।
इन्भाइरोमेन्ट अब अहिले एकदम प्रदूषण भइरहेको छ। पहिला पुर्खाहरूले त राम्रोसँग मेन्टेन गरेको थियो, तर अहिलेको मान्छेहरूलाई के भएको छ, एकदम प्रदूषण फैलेको छ हाम्रोमा। हामीलाई इन्भाइरोमेन्ट भनेको एकदम इम्पोर्टेन्ट, इन्भाइरोमेन्टले नै हामीलाई सबै कुरा प्रदान गर्छ।
अहिलेको प्रेजेन्ट इन्भाइरोमेन्टमा चाहिँ अहिले पोल्युसन अलि बढिरहेछ। गभर्मेन्टले अलिअलि हेल्प त गरिरहेछ, जस्तो सफाइ अभियानहरू लन्च गरिरहेछ, तर प्लास्टिकको युज बढी भइरहेछ अनि गाडीबाट आउने धुवा धुलोले अझ प्रदूषण गरिरहेछ इन्भाइरोमेन्टलाई। अनि रुखहरू, विभिन्न घरहरू बनाउनलाई रुखहरू काटिरहेछ, त्यो रुखले गर्दा अक्सिजन प्रोभाइड गर्छ, यसैले त्यो अलिक कन्ट्रोल गर्नुपर्छ।
अहिले 21 फर्स्ट सेन्चुरी हो। यो अहिलेसम्म हाम्रो वर्ल्डमा इन्भाइरोमेन्ट त्यस्तो राम्रोसँग क्लिन भएको छैन। सोसल अर्गनाइजेसनहरू एक्टिभ हुनुपर्ने हो, तर सोसल अर्गनाइजेसनहरू पनि एक्टिभ भएको छैनन्। त्यसैले हाम्रो इन्भाइरोमेन्टलाई धेरै पल्युट भइरहेको छ।
आजकल इन्भाइरोमेन्टमा धेरै प्रदूषणहरू आएको छ। मान्छेहरू मोटर बाइक्सहरू, जेटहरू इन्भेन्ट गरेर धेरै प्रदूषण गरेका छन्। हामीले त्यो प्रदूषणलाई रोक्नुपर्छ। हामीले आजकल इलेक्ट्रिक स्कुटर पनि आएका छन्। हामीले त्यस्तो साधनहरू युज गरेर इन्भाइरोमेन्टको रक्षा गर्नुपर्छ।
प्लास्टिक प्रयोग बन्द गर्नुहोस् भन्ने अनुरोधका साथ हामी बिदा हुन्छौँ। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।